मैले यो मुद्दा जितेर फेरि फर्केर आउँला भनेर चिताएको पनि थिएन र यसलाई चाहिँ 1 लाखको जुलुस लिएर आएर यहाँ काठमाडौँमा घुमाउनुपर्छ भनेर पनि कुरा आयो। बार एसोसिएसनको गेटमा आइराख्ने, यो कहाँ कतिखेर अब यहाँ पोस्टर निस्किन्छ भनेर आउने। मलाई जिन्दगीमा यस्तो लागेको थिएन कि मेरो पछाडि यत्रो धेरै जनता, यति धेरै शुभचिन्तक, यति धेरै कर्मचारी, यति धेरै मानिसहरू रहेछन् भन्ने कुरा मैले अनौठो गरी थाहा पाएँ। हामीले अरूलाई कसैलाई पैसा उठाउने एजेन्ट राखेको छैन। कसैले भन्यो भने तपाईँले पहिला प्रेम सञ्जेललाई खबर गर्नुहोला। यताबाट आउनु सँगै। अब अहिले भर्खरै अनि त्यो सकेर म यतै यतै आएँ, पालो गरेर जनताको एकछिन ढिलो बस्दै पनि हामीलाई के नापियो र हाम्रो कहीँ गएर केही खानु छैन, केही गर्नु छैन। कति बजे गरेको भने त हुँदैन, अगाडि बजे गऱ्यौँ भने हाम्रै नाम चल्छ होइन। अनि अब यो कहाँदेखि बिग्रेको छ, एकजनाले बसेर बिहान बेलुका नै हेर्नुपर्छ।
यहाँ त यहाँबाट सर आज त यहाँ हो नि।
ल ल ल ल किन तर अरूले घुस खानु भ्रष्टाचार गर्नु भएन, यति त भन्न पाउँछ नि मैले, हो कि? तपाईँलाई प्रधानमन्त्रीको कुरा गर्नु, मन्त्रीकै विरुद्धमा शिकायत आएको छ। अनि आजका आएका मान्छे हुन्, यी आजको टोकन लागेका हुन् र आजको टोकन लागेका मान्छे बाहेक र अरू फाल्टु उनीहरू मान्छे कति छन् एकचोटि सर्वे गरेर दुईजना गएर है त। मान्छेलाई डकुमेन्ट भएको मान्छेलाई मात्रै भित्र छिराउने र डकुमेन्ट नभएको मान्छेलाई भित्र नछिराउने गऱ्यो भने बिचौलिया त पस्दैन। त यहाँ मुनि बसेर भाइले टोकन दिन्छन् भने गेट लगाएर गेटबाट टोकन दियो भने त भयो नि त। त्यहाँ अब पङ्खाको व्यवस्था गर्नु पर्ला, केही त्यहाँ बस्ने खानेपानीको व्यवस्था गर्नु पर्ला। अब त्यो क्रमशः त्यो गऱ्यो भने बिचौलिया त छिर्नै पाउँदैन नि। डकुमेन्ट भएको मान्छेलाई गेटमा बस्ने भाइले भित्र छिराइदिनुहुन्छ, डकुमेन्ट नभएको मान्छे त्यहीँबाट फर्केर जान्छ। सबैभन्दा एक नम्बरमा धन्यवाद दिन चाहन्छु, दुई नम्बरमा नेपालका जनतालाई दिन चाहन्छु, तिन नम्बरमा श्रमिक, मजदुर, उद्योगपति, शुभचिन्तकहरूलाई धन्यवाद दिन चाहन्छु। मैले यो मुद्दा जितेर फेरि फर्केर आउँला भनेर चिताएको पनि थिएन र मलाई काठमाडौँमा जनताको कस्तो समर्थन रहेछ भने म भक्तपुर जाने बसमा झुन्डिएर भक्तपुरमा बस्थेँ र काठमाडौँमा मुद्दाको काम गर्थेँ। त्यो बसमा झुन्डिएको बेला पनि त्यो बसका सबै मान्छे उत्रेर सेल्फी खिच्ने भएर मास्क लगाउँदा पनि चिनेर र यसलाई चाहिँ 1 लाखको जुलुस लिएर आएर यहाँ काठमाडौँमा घुमाउनुपर्छ भनेर पनि कुरा आयो। मैले भने त्यसो नगरौँ, त्यो तपाईँहरूको शुभचिन्तकहरूको त्यो मलाई चाहिँ जुन समर्थन प्राप्त छ त्यो भित्रै राखौँ, त्यस कारणले म त्यसो नगरौँ भनेर मैले उहाँहरूसँग जोगिएँ भने विद्यार्थीहरू, नेताहरू, भ्रष्टाचार विरोधी अभियन्ताहरूको चाहिँ भेट्नलाई म अन्त भेटिन्न भनेर सर्वोच्च अदालतको गेटमा आइराख्ने, बार एसोसिएसनको गेटमा आइराख्ने, यो कहाँ कतिखेर अब यहाँ पोस्टर निस्किन्छ भनेर आउने। र मैले अचम्म, मलाई जिन्दगीमा यस्तो लागेको थिएन कि मेरो पछाडि यत्रो धेरै जनता, यति धेरै शुभचिन्तक, यति धेरै कर्मचारी, यति धेरै मानिसहरू रहेछन् भन्ने कुरा मैले अनौठो गरी थाहा पाएँ कि मैले भ्रष्टाचार विरुद्ध 40 वर्ष काम गरेर ठुलै जनमत चाहिँ मेरो पक्षमा पारेको रहेछु। मेरो लागि त्यो त मलाई त्यो गाडीमा हालेर घुमाउने, 1 लाखको जुलुस ल्याउने भनेर साथीहरू आउँदाखेरि त एकदम मैले आजसम्म मेरो 40 वर्षको नोकरी सफल भएको मानेको छु र यसमा मिडियाको सबैभन्दा ठुलो हात छ। मैले बसमा अन्यत्र अन्तर्वार्ता दिन नपाएर बसमै अन्तर्वार्ता दिएर पनि त्यो लगेर जे होस् एडिट गरेर हामीले सकेसम्म गर्छौँ भनेको छ। र राति 10:30 बजे म कुनै टेलिभिजनबाट लाइभ कार्यक्रम सकेर जान नसकेर उहाँहरूसँग पुर्याइ पनि मागेको छु। त्यसैले तपाईँले देश जनताका लागि भ्रष्टाचार विरुद्ध काम गर्नुभयो भने अपार समर्थन हुँदो रहेछ। मलाई यति समर्थन छ भन्ने कुरा मलाई थाहा थिएन। आजै तपाईँहरूलाई भन्छु, कुनै पनि मान्छेले काम आजै गर्ने हो नि। म आजकै दिनमा कमसेकम दुईटा मुद्दाको पेशी तोक्छु र त्यो दुईटा मुद्दाको पेशी एक दिन एउटा एक दिन एउटा गरेर हेरौँला कति पेन्डिङमा छन्। र सबैभन्दा ठुलो मुद्दा म आज तोक्छु, तपाईँहरूलाई भरेसम्ममा त्यसको जानकारी पनि हुन्छ। अहिले नै म अलि अफिस लागिरहेको छैन, एकछिन पछाडि। र मुद्दा फैसलालाई म एक नम्बरमा प्रायोरिटी गर्छु र आज नै म त्यसको पेशी निकाल्छु र त्यो मुद्दा म पब्लिक हियरिङ गर्छु। त्यस दिन पत्रकारले पनि खुला इजलासमा आउन पाउनुहुन्छ, त्यो मुद्दाको पक्षले पनि वकिल ल्याउँछ भने वकिल लिएर आउन पाउँछ, विपक्षले आफै पनि आउन पाउँछ, वकिल पनि ल्याउन पाउँछ, उसको कुरा पनि राख्न पाउँछ। पक्ष विपक्ष दुइटै उपस्थित पनि हुन पाउँछन्, दुइटैले वकिल पनि ल्याउन पाउँछन्, उनीहरूको कुरा राख्न पनि पाउँछन्, प्रमाण छ अरू भने त्यो पेस पनि गर्न पाउँछन्। र मैले यस कार्यालयबाट मुद्दा फैसला गर्ने कुरालाई म खुला इजलासमा पब्लिक हियरिङ गर्छु। त्यस दिन तपाईँहरूलाई पनि छुट्छ र बोलाउँछु पनि। म पेशी सूची आजै निकाल्छु, कमसेकम दुईटा मुद्दाको पेशी सूची म आज निकाल्छु र म मुद्दाको सुनवाईलाई अगाडि बढाउँछु। र 2 नम्बर, जुन यहाँ हाम्रो बाहिर साथीहरूले सटर खोलेर जुन काम गर्नुहुन्छ जनताको, पब्लिकको, हामीलाई भित्र श्रम स्टिकर पाउनलाई त अनलाइन फारम भर्नुपर्छ। अनलाइन फारम भर्नलाई त जनतासँग त स्क्यानर मेसिन हुँदैन, अर्थोक नेट भए पनि स्क्यानर मेसिन त्यति हुँदैन। अब एकाध मान्छेसँग, सम्पन्न मान्छेसँग त्यो होला, उहाँले घरमै भर्नुहुन्छ। बाँकी जुन यहाँ बाहिर सर्भिस दिन बस्नुभएको छ उहाँहरूले श्रम कार्यालयमा घुस खाइँदैन, श्रम कार्यालयमा घुस मागिँदैन, श्रम कार्यालयमा घुस दिन पाइँदैन। र हाम्रो नामबाट उहाँहरूले कहीँ कतै एक पैसा तलमाथि नगर्नुहोला, म विनम्र अनुरोध गर्छु। र भित्र श्रम कार्यालयमा म छिटो गराइदिन्छु, ढिलो गराइदिन्छु, नमिलेको मिलाइदिन्छु। यहाँ नमिल्ने कुरा त्यसै मिल्दैन, मिल्ने कुरा त्यसै मिल्छ, घुस खाएर मिल्दैन। त्यसैले हाम्रो नाममा बाहिरबाट जुन सर्भिस दिने व्यक्तिहरू, संस्थाहरू, सटरहरू छन्, उहाँहरूलाई विनम्र अनुरोध छ, श्रम कार्यालयमा पैसा लाग्ने भने हामी मलाई 11 रसिद दिइहाल्छौँ, पैसा नलाग्ने भए लाग्दैन। त्यसैले हामीले अरूलाई कसैलाई पैसा उठाउने एजेन्ट राखेको छैन। कसैले भन्यो भने तपाईँले पहिला प्रेम सञ्जेललाई खबर गर्नुहोला। मेरो मोबाइल नम्बर त फेसबुकमा पब्लिक छ, दुईटा छ, छैन भने पनि त्यहाँबाट त मेसेज पनि गर्न सक्नुहुन्छ, फोन नउठाए मेसेज गर्न सक्नुहुन्छ। र पैसै दिनुपर्ने भयो भने कसलाई दिनुपर्ने हो उसलाई अख्तियार बोलाएर ल्याएर प्रमाणित गरेर दिउँला, उनलाई सधैँका लागि भित्र पठाएपछि हाम्रो फेरि रोग बन्द हुन्छ। नम्बर 1। नम्बर 2, उद्योगपति त्रसित श्रमिक हर्षित भनेर समाचार आएको छ। उद्योगपति किन त्रसित हुनु पर्यो? मैले कसैको केही मागेर खाएको छैन। मलाई उद्योगपतिको एक पैसा उनको चाहिँ मलाई एउटा चिसो तातो किनेको पनि पानी म खान्न। अस्ति निरीक्षण गर्न जाँदा मैले कालो चिया पनि छोडेर आएको छु। म कालो चिया खाने भए आफ्नै खाउँला, नखाने भए नखाएर मरौँला। त्यस कारणले उद्योगपति त्रसित हुनुपर्ने कुरै छैन, तर श्रम ऐन लागू हुनुपर्छ। मैले तपाईँलाई थाहै छ, मैले प्रधानमन्त्रीलाई पनि च्यालेन्ज गरेको छु, मेरो मन्त्रीलाई पनि च्यालेन्ज गरेको छु, मेरो सचिव महेश प्रसाद दाहाललाई त निजामती सेवा ऐन 2049 को दफा 18 को उपदफा 12 बमोजिम विभागीय कारवाही हुनुपर्छ भनेको छ र मेरो मेन मागै त्यही हो। र त्यो मागमा अहिले स्टे अर्डर भएको छ माननीय न्यायाधीश अनिल कुमार सिन्हाको इजलासबाट, र मलाई यहाँ राख्नु भन्ने पूर्णकालीन अन्तरिम आदेश भएको छ। अन्तरिम आदेशको दुईटा पाटो हुन्छ, एउटा अन्तर्कालीन अन्तरिम आदेश, त्यो भनेको टिल then the विपक्षी कम्स एट the Supreme Court हो भने मलाई सर्वोच्च अदालतको फाइनल फैसला नआउन्जेली र सर्वोच्च अदालतले अर्को पटक अब डिभिजन बेन्च बसेर यो स्टे अर्डर भ्याकेन्ट नगरेसम्मको लागि चाहिँ एउटा पूर्णकालीन अन्तरिम आदेश दिएको छ। र मैले न्याय पनि पाएको छु, मैले न्याय पाउला भन्ने आशा पनि थिएन। र मलाई यस बिचमा त्यो श्रम मन्त्रालयका सहसचिवले फोन गरेर हाजिर भइदिनु पर्यो पनि भनेको थिएँ। मलाई के राख्ने पेटमा कुरा पनि छैन, राख्ने लुगा पनि छैन। यो देश जनता, नेपाली जनताको हो र अब म माथि कोही पनि आइलाग्यो भने म अब सिधै जनतासँग आउँछु। र मैले यसपटक थाहा पाएँ कि कति मान्छे जनता रहेछन्, मलाई त त्यो थाहा पनि थिएन। म घुस खान्न, भ्रष्टाचार गर्दिनँ। घुस खाने र मुद्दाहरूलाई छिन्ने कुरालाई पहिलो प्राथमिकतामा राख्छु। मान्छेहरूको मुद्दाले गर्दाखेरि कि मुद्दा छिनिदिनु पर्यो, अनि मैले गरेको निर्णय भएन भने अर्को ठाउँमा जान पाउनु पर्यो। मुद्दा हालेको छ, हुन्छ कि हुँदैन थाहा छैन, एकदम झल्लिएर बसेको छ। एक नम्बर त्यो भयो। दुई नम्बरमा अस्ति तपाईँहरूसँगै निरीक्षण गरेका उद्योग फ्याक्ट्रीलाई निरीक्षण गरेर सुझाव दिएको छ, त्यो कार्यान्वयन भयो कि भएन तपाईँहरूलाई बोलाउनु पर्यो, उनीहरूलाई पनि बोलाएर बस्नु पर्यो एक दिन। दुईटा भयो। तेस्रो कुरा, हामीले यहाँबाट यो सेवा सर्भिस सुरु गरेका छौँ। यो सर्भिसमा हामीले अतिरिक्त शुल्क, घुस, भ्रष्टाचार, कमिसन, दही दस्तुर केही लिँदैनौँ। हाम्रो नामबाट बाहिर कसैले लिइदिनु भएन। बाहिर अनलाइन फारम भर्ने मानिसहरूलाई त्यो फारम भरेर केही मिनेटको त्यो जेन्युन पैसा खाने अधिकार छ पेसा व्यवसाय गर्ने। तर श्रम कार्यालयमा म छिटो गराइदिन्छु, ढिलो गराइदिन्छु, नहुने हुने गराइदिन्छु, हुने नहुने गराइदिन्छु आदि इत्यादि भनेर हामीलाई कसैले बेच्नु भएन। उहाँहरूलाई विनम्र अनुरोध छ।
हाल्नुपर्छ, ब्यागमा कुदिहाल्नु पर्यो।
यहाँ साथीभाइ मैले अन्याय
फोटो चाहिँ आएकोलाई लैजाउँ भनेर।
ल है, ल तपाईँहरू बढी पनि रहेछ अहिले 125।
मैले जस्तै यहाँ मैले नम्बर अन्य लाइनले किन भन्छु, त्यहाँबाट बोल्ने भइहाल्यो नि। यति नम्बरको भनेर आएर।
मैले त्यही भन्छु साथीभाइहरूलाई, तपाईँहरू यहाँ कुर्सी किन भयो? त्यो त आइडी त चाहिन्छ, आइडी त चाहिन्छ। आइडी बिनाको त मैले आइडी आज ल्याएँ भनेर कन्भिन्स गर्नुहोस्, कुरा खतम।
अनि सर, अनि हाम्रो यहाँ काम सुरु हुने बेला भएन।
मैले यो मुद्दा जितेर फेरि फर्केर आउँला भनेर चिताएको पनि थिएन र यसलाई चाहिँ 1 लाखको जुलुस लिएर आएर यहाँ काठमाडौँमा घुमाउनुपर्छ भनेर पनि कुरा आयो। बार एसोसिएसनको गेटमा आइराख्ने, यो कहाँ कतिखेर अब यहाँ पोस्टर निस्किन्छ भनेर आउने। मलाई जिन्दगीमा यस्तो लागेको थिएन कि मेरो पछाडि यत्रो धेरै जनता, यति धेरै शुभचिन्तक, यति धेरै कर्मचारी, यति धेरै मानिसहरू रहेछन् भन्ने कुरा मैले अनौठो गरी थाहा पाएँ। हामीले अरूलाई कसैलाई पैसा उठाउने एजेन्ट राखेको छैन। कसैले भन्यो भने तपाईँले पहिला प्रेम सञ्जेललाई खबर गर्नुहोला।